सम्पूर्ण दिव्यात्माहरूप्रति श्रद्धा आभार प्रकट गर्न चाहन्छु। यहाँहरू सबैलाई तपाईहरूकै प्रिय युट्युब च्यानल तुलसीपुर अपडेटमा स्वागत गर्न चाहन्छु। सदा चाहिँ तपाईहरूको माझमा पुनः म योगाको दैनिक गतिविधिहरूलाई कैद गरी तपाईहरूको माझमा जमर्को गरिरहेको छु। अरण्यको योग साधना केन्द्र तुलसीपुरको स्थापना दिवसको तथा साधारण सभा अर्थात् वार्षिक उत्सवको झल्कोबाट चाहिँ यो भिडियो चाहिँ सुरुवाती गर्न गइरहेको छु। तपाईहरूले देखिरहनु भएको छ। स्टेजमा त्यासमा आसीन आदरणीय गुरु तथा गुरुआमा सम्पूर्ण हाम्रो स्टेजमा हुनुहुन्छ। त्यसै गरी पतन्जली योग नगर समिति तुलसीपुरका नगर अध्यक्ष आदरणीय गुरु श्री योगेन्द्र शाह दीपकज्यूको मन्तव्य पनि भइरहेको कुरा तपाईहरूले देखाइरहेको छु। तपाईहरूले हरेक 24 घन्टा अर्थात् हामी सबैको 24 घन्टा हुन्छ एक दिनको टाइम। त्यो 24 घन्टामा 22 घन्टा अन्य नियमित प्रक्रियामा नियमित स्केड्युल अनुसार नै कार्य अगाडि बढाए तापनि स्वास्थ्यको लागि पनि 2 घन्टा आफ्नो लागि छुट्याउन भयो भने तपाईहरूको स्वास्थ्यमा एकदमै राम्रो रोगमुक्त विभिन्न रोगबाट ग्रसित व्यक्तित्वहरू पनि योग साधना तपस्याले गर्दाखेरि आफूलाई रिकभर गर्न सफल भएको तमाम उदाहरणहरू तपाईँ हाम्रो माझमा छँदैछ। बिहान 4 देखि यो 6 बजे हामीहरू सुत्ने समयमा चाहिँ आफ्नो स्वास्थ्यको लागि आफ्नो शरीरमा रहेका बेकार तत्त्वहरूलाई पसिनाको रूपमा बगाउँदै भगवानको नाम जप्दै तत् तत् योगी तपस्या र ध्यान गर्दै सधैँ आफ्नो दिनको दैनिक सुरुवात गरेको खण्डमा त्यो दिनका सम्पूर्ण कामहरू पूर्ण रूपमा चाहिँ सफल हुने, मनमा शान्ति हुने र दिनभरि आफूलाई जोस र जाँगर काम गर्न धेरै सहजता हुने कुराहरू पनि यहाँहरू माझमा अवगत गर्न चाहन्छु। यस योग तपस्या योग साधनामा कुनै उमेरको रोक टोक छेक छैन, केही पनि। बच्चादेखि युवा, युवादेखि वृद्धसम्म सबैलाई उपयुक्त आफ्नो शारीरिक क्षमता अनुसार आफूले यसबाट योग साधना गर्न सक्नुहुनेछ। आज यो सुरुवाती कार्यक्रम नै अरण्यको साधना केन्द्र तुलसीपुरको वार्षिक उत्सवको कार्यक्रम भएकोले उक्त कार्यक्रममा तुलसीपुरको आसपासमा देखि घोराई, लमही र यो जिल्लाबाट समेत आदरणीय श्रद्धेय गुरुहरूलाई अतिथि तथा विशिष्ट अतिथिको रूपमा आमन्त्रण गरिएको छ। साथै नजिक तुलसीपुर नजिकमा रहेका हरेक साधना केन्द्रबाट पनि आफ्नो आफ्नो साधना केन्द्रको प्रतिनिधित्व हुने गरी योग साधक सहयोगीहरूलाई चाहिँ यस गरिमामय सभा सम्पन्न भइरहेको दिनमा चाहिँ सबैलाई निमन्त्रणित गर्नुभएको छ। त्यसको लागि सम्पूर्ण योग साधना केन्द्र पतन्जली योग अरण्यको साधना केन्द्रको प्रथम वार्षिक उत्सवको सुअवसरमा उपस्थित हुँदा सबै हर्षोल्लासित हुनुहुन्छ भने अरण्यको साधना केन्द्रलाई पनि धेरै धेरै धन्यवाद दिनुभएको छ। जीवन एक निरन्तर चलिरहने प्रक्रिया हो। जीवन मानिसमा एकपटक पाइने जीवन हो। त्यो जीवनमा हामीले आफूले आफूलाई कस्तो बनाउने, आफूले आफूलाई कस्तो रूपमा ढाल्ने भन्ने कुरा तपाईँ हाम्रो हातमा चाहिँ भर पर्छ। त्यसैले गर्दा अनुशासन, योग, ऐन, नियम सम्पूर्ण कुराको ज्ञान, अनुशासितका कुराहरू यो तपस्याबाट सिक्दै सधैँ अरूको लागि राम्रो सोच्ने सकारात्मक ऊर्जा प्रदान गर्दै आफूभित्र रहेका नकारात्मक ऊर्जाहरूलाई पनि त्यसबाट हटाउँदै जीवन, समाज सबैमा चाहिँ सकारात्मक प्रभाव गरिरहने एकमात्र तपस्वी योग साधना केन्द्र हो। आदरणीय गुरु श्री रामदेव बाबाजीले थालनी गर्नुभएको यो योग साधना अन्तर्राष्ट्रिय रूपमा चाहिँ तीव्र गतिमा फैलिरहेको कुरा यहाँहरू सबैले देखिरहनु भएको छ। योग गरौँ, स्वस्थ रहौँ भन्ने मूल नाराको साथमा हरेक क्षेत्रमा आफूलाई पाइपर्ने ठाउँमा आफ्नो केन्द्रमा चाहिँ दैनिक योगाभ्यास गरेर सबैले आफ्नो स्वास्थ्यलाई पक्कै पनि सहजता बनाउनुहुनेछ भन्ने पूर्ण आशा हामीले लिएका छौँ। तपाईँहरूलाई यस तुलसीपुर युट्युब च्यानलबाट चाहिँ योगा सम्बन्धित दैनिक क्रियाकलापहरू, दैनिक गतिविधिहरू तपाईँहरूलाई चाहिँ सप्रेम तपाईँहरूलाई अपडेट गर्दै आएका छौँ र तपाईँहरू पनि यो भिडियो हेर्दै हुनुहुन्छ र तपाईँहरूलाई पनि योग साधनामा, योग तपस्यामा जोडिन मन छ, आफ्नो स्वास्थ्यको लागि म पनि केही समय छुट्याएर योग तपस्या गर्छु भन्ने सोच लिनुभएको छ भने तपाईँहरूको घर आँगन नजिकै रहेको जुनसुकै योग साधना केन्द्रमा गएर तपाईँहरूले बिहान 4 बजीदेखि 6 बजेसम्म योग तपस्या, योग साधना गर्न सक्नुहुनेछ। र हामीहरू दुवै हातले ताली बजाउँदाखेरि एकदमै भित्रीदेखि नै हाम्रो ऊर्जा, क्रियाशील ऊर्जा उत्पन्न हुने भएकोले हामीभित्र सुतिरहेको, निदाइरहेको ऊर्जालाई बाहिर निकालेर आफ्नो स्वास्थ्यमा चाहिँ स्वचालित रूपमा चाहिँ सक्रिय बनाउनको लागि दुवै ताली बजाउन जरुरी छ। दैनिक रूपमा तपाईँहरूले 5 मिनट ताली, दुवै हातको ताली बजाएर मात्र पनि धेरै प्रकारको सकारात्मक ऊर्जा प्रदान गर्नुहुनेछ। ल, जसरी पनि हाम्रो स्थिर शरीरलाई चाहिँ एकदमै स्वचालित रूपमा अगाडि बढाउनका लागि नाच गरेर, गान गरेर हुन्छ कि ताली बजाएर हुन्छ कि जसरी हुन्छ चलायमान राख्न जरुरी हुन्छ।
पतन्जली योग अरण्य साधना केन्द्र तुलसीपुरको वार्षिक साधारण सभाको कार्यक्रम पश्चात तपाईहरुलाई म लिइरहेको छु पतन्जली योग हात्तीकुवा साधना केन्द्र। यो एक अर्को साधना केन्द्र रहेको छ, जसमा आदरणीय गुरु श्री नारायण अधिकारीजीले आफ्नो नृत्य गर्दै नृत्यको माध्यमबाट सबैलाई चाहिँ उत्सुकता र सकारात्मक ऊर्जा प्रदान गराइरहनु भएको छ। त्यसै गरी त्यसमा आसीन हुनुहुन्छ आजका विशिष्ट अतिथि तथा आदरणीय गुरु श्री द्वय बलदेव राजौरे तथा नारायण अधिकारीज्यू र हाम्रा यस पतन्जली योग नेपाल हात्तीकुवा साधना केन्द्रका आदरणीय गुरु आदरणीय व्यक्तित्व श्री महेन्द्रराज भट्टराईज्यू पनि यहाँ उपस्थित हुनुहुन्छ। केही न केही तरिकाले आफूले पनि आफ्नो शरीरलाई चाहिँ एक्टिभ गराइरहन पर्छ। हरेक दिन तपाईँले 5 देखि 10 मिनट यसरी दुवै हात ठोक्किने गरी ताली बजाउनु भयो भने पनि एक महिनाको निरन्तर क्ल्यापिङ ताली बजाएको त्यसको नतिजा बिस्तारै बिस्तारै अनुभव गर्दै जानुहुनेछ। यस्तै योग साधना केन्द्रमा योगका कुरा, ज्ञानगुणका कुरा र हामीले आफ्नो जीवनमा गर्नुपर्ने ऐन नियमको बारेमा हरेक कुराका कुरा ज्ञानहरू आदरणीय व्यक्तित्व गुरुहरूले सदा सर्वदा तपाईहरूलाई ज्ञान प्रदान गर्नुहुनेछ। उक्त ज्ञानलाई हामी सबैले अमृत मानेर सकारात्मक रूपमा लिएर पक्कै पनि अगाडि निरन्तर रूपमा नियमित रूपमा उपस्थित भई यस योग तपस्वीमा योग साधना गरिरहनुभयो भने पक्कै पनि तपाईहरूको जीवनमा छुट्टै किसिमको एक चञ्चलता, छुट्टै किसिमको त भाइब्रेट तपाईहरूले चाहिँ अनुभव गर्न सक्नुहुनेछ। आफू पनि बचौँ र अरूलाई पनि बचाउँ, योग गरौँ, योग गर्नलाई पनि उत्प्रेरित गरौँ। बिल्कुल यो शुद्ध रूपमा एक पवित्र मन्दिर हो योग साधना भनेको, जहाँ जुनसुकै न जात न धर्म न लिङ्ग हरेक कुरामा चाहिँ तपाईहरूलाई चाहिँ जुनसुकै साधना केन्द्रमा पनि निर्बाध रूपमा चाहिँ अनुमति छ, जहाँ नेपालको कुनसुकै कुनामा गएर पनि योग तपस्या गर्न सक्नुहुनेछ। तपाईहरूले देख्न सक्नुहुन्छ। तपाईहरूले पतन्जली योग हात्तीकुवा साधना केन्द्रका सम्पूर्ण तमाम आदरणीय गुरु तथा गुरुआमा लगायत यस केन्द्रमा नियमित योग साधनामा समर्पित सम्पूर्ण साधकजीहरूको उपस्थिति पनि देखिरहनु भएको छ। ताली जसरी पनि हाम्रो शरीरलाई चाहिँ एक्टिभ गर्नको लागि जीवनमा ताली बजाउनु पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। त्यसले गर्दा तपाईहरू पनि ताली बजाउन सक्नुहुनेछ।
सम्पूर्ण योग अनुरागी योग साधक साधिकाजीहरू प्रति एकदमै आभार प्रकट गर्दछ। हात्तीको साधना केन्द्र तपाईँहरूलाई पुनः अर्को दिनको योग साधनाको अपडेट पनि यही सँगसँगै जोड्दैछु। आजको विशेष योग साधनालाई आदरणीय गुरु पतन्जली योग साधना केन्द्रका सक्रिय सहायक प्रशिक्षक आदरणीय गुरु श्री विष्णु केसीद्वारा हामीले जीवनमा अपनाउनु पर्ने र आफ्नो स्वास्थ्यमा ध्यान दिनुपर्ने कुरा के के हुन् भनेर उहाँले चाहिँ एकदमै राम्रो खालका ज्ञानहरू त यस योग साधना केन्द्रका सम्पूर्ण साधकजीहरूप्रति सम्प्रेषण गरिरहनु भएको छ। तन मन दुवैलाई आत्मसात गर्दै बाहिरका सम्पूर्ण कुरालाई भुलेर पूर्ण रूपमा योग ध्यानमा चाहिँ तपस्वित रहनुभयो भने अवश्य पनि तपाईँहरूले पक्कै पनि आफूले आफूलाई जीवनमा केही न केही परिवर्तन पाउनुहुनेछ। योग साधना यस्तो चिज हो जो कुरा भनेर भन्दा पनि आफैले आफूलाई त्यसबाट अनुभव गरेर गर्ने कुरा हो। दैनिक रूपमा निरन्तर रूपमा उपस्थित यस पतन्जली योग हात्तीको साधनाका सम्पूर्ण साधकजीहरू दैनिक बिहान 4 बजीदेखि 6 बजीसम्म योग साधना गरी आफू पनि बचौँ र अरूलाई पनि बचाउँ भन्ने मूल नाराको साथमा चाहिँ अगाडि बढिरहेको छ। सँगसँगै तपाईँहरूलाई बिचबिचमा मैले फोटो क्लिप्स पनि राखेको छु। पुनः अर्को दिएको योग साधनामा यहाँहरूको माझमा तुलसीपुर पतन्जली योग नेपाल अरण्यक साधना केन्द्रका केन्द्र साधनाका सहसचिव तथा दाङ जिल्ला सदस्य आदरणीय गुरु श्री टेक प्रकाश केसीज्यूद्वारा चाहिँ आजको योग साधना कार्यक्रम सम्पन्न भइरहेको छ। यहाँ तपाईँहरू देखिरहनु भएको छ। पतन्जली योग नेपाल हात्तीका साधना केन्द्रलाई माया गर्दै प्रत्येक दिन पतन्जली योग नेपाल हात्तीका साधना केन्द्रको अनुरोधलाई स्वीकारतित्व गर्दै आदरणीय गुरुहरू आएर यस केन्द्रका सम्पूर्ण साधकजीहरूलाई आफूभित्र रहेको ज्ञानलाई चाहिँ प्रदर्शन गरी सिकाइरहनु भएको छ। उक्त ज्ञान गुणका कुराहरू श्रवण गर्ने सुअवसर प्रदान गर्नुहुने सम्पूर्ण गुरुहरूप्रति हार्दिक कृतज्ञता आभार प्रकट गर्दछ।
मानिसको जीवनमा अनुलोम विलोम पनि उत्तिकै महत्त्व छ। देख्न सक्नुहुन्छ सम्पूर्ण साधकजीहरू अहिले अनुलोम विलोम गर्न आदरणीय गुरु श्रीबाट चाहिँ अनुलोम विलोमको योगाभ्यास गरिएको छ। दायाँतिरको नाकमाथि औँलो बन्द गरेर बायाँ नाकबाट चाहिँ लामो सास लिने, त्यसपछि बायाँ नाकलाई बन्द गरेर दायाँ नाकबाट त्यो हावा फाल्ने, त्यसपछि पुनः दायाँ नाकबाटै हावा लामो सास तान्दै नाक हावा लिएर पुनः दायाँ नाक बन्द गरी बायाँ नाकबाट त्यसरी नै फ्याँक्ने प्रक्रिया निरन्तर रूपमा दैनिक 5 देखि 10 मिनट गर्नुभयो भने अवश्य पनि तपाईँहरूलाई आफ्नो श्वास प्रश्वासको समस्यामा एकदमै सुधार पाउनुहुनेछ। त्यसपछि योग साधना अन्तर्गत हास्य आसन भइरहेको छ। उक्त हास्य आसन गराउनको लागि यस पतन्जली योग नेपाल साधना केन्द्रका सक्रिय सदस्य आदरणीय गुरु श्री ताराप्रसाद भूषालज्यूबाट चाहिँ अगाडि स्टेजमा आसीन भएर हाँसाउने प्रयास गरिरहनु भएको छ। जीवनमा दिनभरिभित्रबाट हाँस्दा पनि शरीर पूर्ण रूपमा सकारात्मक रहने कुरा आदरणीय गुरुहरूद्वारा बताउनु भएको छ। सँगसँगै पुनः सम्पूर्ण साधक ताली बजाउने र आफूले त्यही तालीको तालमा चाहिँ नृत्यलाई ढाल्ने प्रयास गर्दै रमाइरहनु भएको छ। जसमा यस पतन्जली योग साधना केन्द्रका साधक श्री अभिरामज्यू हुनुहुन्छ, यहाँ तपाईँहरूको अगाडि देख्नुभएको छ। त्यसै गरी यस पतन्जली योग साधना केन्द्रकै आदरणीय सक्रिय साधकजी श्री ताराप्रसादज्यू, त्यसै गरी यस पतन्जली योग हात्तीको साधना केन्द्रका सक्रिय सदस्य श्री आदरणीय गुरु श्री सहदेव श्रेष्ठज्यू लगायत सम्पूर्ण साधकज्यूहरूले चाहिँ ताली बजाएर साथ दिइरहनु भएको छ। जसरी आफ्नो जीवनलाई ढाल्न सक्यो त्यसरी नै आफ्ना दैनिक क्रियाकलापहरू पनि स्वतःस्फूर्त रूपमा सकारात्मक ऊर्जा मिलिरहेको हुन्छ। तपाईँहरूले आफूलाई आफूलाई चिन्तित सोच्नुभयो भने तपाईँको जीवन नै चिन्तित हुन्छ, तपाईँको हरेक कामहरू असफल असफल हुन्छ। त्यसैले तपाईँहरूले प्रत्येक दिन प्रयास राख्नुहोस्, सधैँ सकारात्मक सोच्नुहोस्, तपाईँहरू सधैँ सफल भएको सोच्नुहोस्। एक दिन अवश्य पनि तपाईँ साँच्चीकै सफल हुनुहुनेछ, साँच्चीकै तपाईँको मनमा चाहिँ सकारात्मक प्रभाव हुनेछ र तपाईँहरूले जीवनमा आफूले आफूलाई नसोचेको अमूल परिवर्तन पाउनुहुनेछ। योगी त्यस्तो योगी हो जसले आफू पनि स्वस्थ, सुचालित, सकारात्मक हुँदै गाउँ समाज सम्पूर्णलाई सकारात्मक बाटोमा डोर्याउने योग एक योग शक्ति हो। यो शक्ति हरेक नेपालीहरूको घर घरमा हुन जरुरी छ। त्यसको लागि एकमात्र माध्यम हो योग साधना। अहिले देख्न सक्नुहुन्छ यस आजको नेक्स्ट डेको सेसनमा आदरणीय गुरु श्री टिका केसीज्यूद्वारा योग सम्बन्धी विभिन्न कुराहरू साधकजीहरूलाई चाहिँ बताइरहनु भएको छ।
जतिखेर बजेको बेला पनि तालीलाई चाहिँ एकदमै निरन्तर रूपमा चाहिँ दिनुहोला। ताली एकदमै महत्त्वपूर्ण हुन्छ। ताली भन्ने चाहिँ यस्तो चिज हो जसले भित्री शरीरको हरेक अङ्ग अङ्गहरूलाई चाहिँ ऊर्जा प्रदान गर्ने गर्छ। सधैँ हाँसी खुसी तीव्र रूपमा सकारात्मक सोच्नु हो, सधैँ आफूलाई रमाइलो रूपमा लिनुभयो भनेपछि जीवन पनि सधैँ रमाइलो हुन्छ, सकारात्मक हुन्छ। Good भएछ। त्यसैले सधैँ भित्री मनबाट चाहिँ हाँस्ने प्रयास गर्नुहोस्, रमाउने प्रयास गर्नुहोस्, सधैँ सफल भएको सपना देख्नुहोस्, सधैँ सफल हुन्छु भन्ने मात्र सकारात्मक प्रभाव, सकारात्मक कुरालाई चाहिँ जीवनमा सबैभन्दा अगाडि जोड दिनुहोस्। अवश्य पनि साँच्चीकै तपाईँको जीवन सफल हुनेछ। साँच्चीकै तपाईँ योग सभ्य र योग तपस्वी योगी बन्नुहुनेछ। सधैँ समाज र मानव जीवन, मानव कल्याणको लागि मानव सेवामा ओतप्रोत भए अगाडि बढ्नुहुनेछ, जसको कारण तपाईँलाई परम भगवानले साथ दिनुहुनेछ र तपाईँको हरेक कार्यहरू त्यसै गरी सफल हुनेछ। त्यसैले दिनमा जति सक्नुहुन्छ भित्री मनदेखि मन खोलेर हाँस्नुहोस्। एकचोटि झुम धारामा सबै बिर्सेर एकदेखि दुई गर्ने समय चाहिँ, सरी, एकदेखि दुई मिनट चाहिँ झुम झुम बाजामा नाच्नुहोस्। त्यसपछि तपाईँहरूको माझमा मैले पतन्जली योग सम्बन्धी योगबाट हाम्रो स्वास्थ्यमा हुने फाइदा र बेफाइदा हरेक कुराहरू बारेमा केही बताउन प्रयास गरेको छु। त्यसको लागि यहाँहरू सबैलाई एकदम धन्यवाद दिन चाहन्छु। अहिलेसम्म चाहिँ भिडियो हेरेर साथ दिनुभएकोमा योग साधना केन्द्र पतन्जली योग साधना केन्द्रका साधकज्यूहरू आफ्नो योग साधना सकेर जाँदै हुनुहुन्छ। सम्पूर्ण साधकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। देख्न सक्नुहुन्छ लामबद्ध रूपमा भएर एकदमै ऊर्जा शक्ति कलेक्सन गरेर सकारात्मक भाइबहरू ल्याउँदै गइरहनु भएको छ। आदरणीय गुरु श्री टेकप्रसाद केसी तथा आदरणीय गुरु आमा श्री टिका केसीज्यू लगायत सम्पूर्ण यस केन्द्रका साधकज्यूहरू उपस्थित हुनुहुन्छ। यहाँहरू सबैलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। भिडियो चाहिँ लामो भए तापनि कृपया यहाँहरू सबैले चाहिँ कति पनि बोझ नमानी, कति पनि बोरिङ नमानेर पक्कै पनि यो भिडियो हेर्ने प्रयास गर्नुहोला। मन पऱ्यो भने लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। त्यसको लागि यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। यस पतन्जली योग हात्तीका साधनामा समर्पित सम्पूर्ण साधकज्यूहरू तथा यस केन्द्रलाई माया गरी आइदिनु हुने आदरणीय गुरुहरूप्रति सम्मान व्यक्त गर्दछु। आदरणीय गुरु श्री टेकप्रसाद केसीज्यू, आदरणीय गुरु आमा सिद्धिका केसीज्यू, आदरणीय गुरु श्री अरुण कुमार श्रेष्ठज्यू, आदरणीय गुरु आमा हनुमा श्रेष्ठज्यू, आदरणीय गुरु श्री लोकराज गिरीज्यू, आदरणीय गुरु श्री रिपेश गुप्ताज्यू लगायत सम्पूर्ण तमाम गुरुहरूप्रति हृदयदेखि नै धन्यवाद दिँदै यस साधना केन्द्र एकदमै आभार प्रकट गर्दछु।
आदरणीय गुरु श्री नारायण अधिकारीज्यू, आदरणीय गुरु श्री बलदेव रजौरीज्यू र यस साधना केन्द्र अर्थात् यस पतन्जली योग हात्तीगाउँ साधना केन्द्रका ज्येष्ठ आदरणीय गुरु श्री हाम्रो अभिभावक मिन्द्राज भट्टराईज्यू, सम्पूर्णलाई एकमुष्ट रूपमा यस तुलसीपुर अपडेट हार्दिक आभार प्रकट गर्दछ। भिडियो लामो भएको छ, पक्कै पनि यो भिडियोलाई चाहिँ तन र मन एकसाथ राखी पक्कै पनि हेरिदिने प्रयास गर्नुहोला। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। दिल खोलेर तपाईँहरू पनि दिनमा 1-2 मिनट कम्तीमा पनि मजासँग नाच्नुहोस्। यदि आउँदैन ऐना हेरेर राखेर भए पनि नाच्नुहोस्। भित्री रूपबाट 1-2 मिनट जति हाँस्ने प्रयास गर्नुहोस्। सधैँ सधैँ सकारात्मक सोच राख्नुहोस्। सकेसम्म दिनमा नाच्नुहोस्। यदि एक आपसमा ताली बजाउनुहोस्, पक्कै पनि तपाईँको जीवनमा परिवर्तन निश्चित रूपमा आउनेछ। तपाईँहरूको जीवन सधैँ सकारात्मक सोचले भरिपूर्ण हुनेछ। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूलाई यस्तै यस्तै पतन्जली योग तपस्वीका हरेक विधिहरू तथा तपाईँहरूलाई मनपर्ने हरेक ठाउँका सुन्दर सुन्दर दृश्यहरू कैद गरी तपाईँहरूको माझमा चाहिँ राख्ने प्रयास गर्नेछु। त्यसको लागि तपाईँहरूले अहिलेसम्म पनि यस तुलसीपुर अपडेटलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। एक सब्सक्राइब अनि एक सेयर, एक लाइक, एक कमेन्ट पक्कै पनि गर्नुहुनेछ भन्ने पूर्ण आशा लिएको छु। हरेक योगीले यस तुलसीपुर अपडेट च्यानललाई माया गर्नुहोला, एक लाइक दिनुहोला, एक कमेन्ट दिनुहोला र यो भिडियोलाई जति सक्दो सेयर गर्ने प्रयास गर्नुहोला, ताकि तपाईँहरूको एक सेयरले अन्य बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष पुग्नेछ र उहाँहरू पनि यस योगप्रति आकर्षित हुँदै आफ्नो स्वास्थ्य बनाउने यो महाअभियानमा चाहिँ अगाडि बढ्नुहुनेछ भन्ने पूर्ण आशा लिएको छु। आजको भिडियोलाई म यति नै छोट्याउने अनुमति चाहन्छु। फेरि पनि तपाईँहरूको माझमा यस्तै यस्तै अर्को योग तपस्या सम्बन्धी भिडियो लिएर उपस्थित हुनेछु। यहाँहरू सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अहिलेसम्म यो भिडियोलाई तन र मन लगाएर हेरेर साथ दिनुभएकोमा पुनः हृदयदेखि नै धन्यवाद तथा आभार प्रकट गर्दै यहाँहरू सबैले कुन ठाउँ र कहाँबाट यो भिडियो हेर्नुभयो तपाईँहरू कृपया कमेन्ट सेक्सनमा गएर तपाईँको ठाउँ पनि लेखेर मेन्सन गरिदिनु हुनेछ। कुन ठाउँबाट हुनुहुन्छ उक्त कुरा कमेन्ट बक्समा मेन्सन गरिदिनु होला। त्यसको लागि यहाँहरू सबैलाई एकदमै हृदयदेखि पुनः हार्दिक हार्दिक आभार प्रकट गर्दै धन्यवाद दिन चाहन्छु।
या ब्रह्माच्युत शङ्कर प्रकृतिभिर्वैव।
आजको यो भिडियो कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया पाउने आशाको साथमा तपाईँहरूको माझमा म पनि बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै यहाँहरूको माझबाट छुट्टिन चाहन्छु।
So thank you so much. They are all of my audience who is the watching this my video, who is this like, share and comment. Everybody, I would like to many many thanks from my heart. Thank you so much. Love you all. Take care. Bye bye.